संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एक मात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको मात्र रु 8000मा क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841602035, कलङ्की 9842982035, इटहरी 9840982135 र चितवन 9843966984।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार दर्शकवृन्द, म आज यो Ashtanga Ayurveda hospital and research centre प्रालीमा यो पाइल्स रोग अथवा यो मलद्वार र मलाशय सम्बन्धी हुने रोगको बारेमा जानकारी दिन गइराखेको छु। र यो Ashtanga Ayurveda hospital and research centre प्रालीले यो मलाशय र मलद्वारमा हुने जुन समस्या छ, पाइल्स, फिस्टुला, फिसर लगायतका रोगलाई गरिने उपचार पद्धतिको बारेमा नै म जानकारी गराउन चाहन्छु। र विशेष गरेर हाम्रो यो पाचन प्रणाली अन्तर्गत हुने रोग भएको हुनाले हाम्रो पाचन प्रणाली मुखबाट सुरु भएर मलद्वारमा गएर एन्डिङ हुन्छ। र यो पाचन प्रणाली चाहिँ एक खालको मस्कुलर ट्युब, खोक्रो एउटा मस्कुलर ट्युब हो र जुन ट्युब अन्तर्गतको अन्तिम भागमा जुन मलाशय र मलद्वार हुन्छ र यो मलाशय र मलद्वारमा खास गरेर पाइल्स, फिस्टुला, फिसर भन्ने समस्याहरू हुन्छ। र यो पाइल्स, फिस्टुला, फिसर मलद्वारमै हुने भएकोले अब कतिपयले अब फिसर छ भने पनि पाइल्स भन्दै आइराखेको हुन्छ। र यसमा Ashtanga Ayurveda hospital and research centre प्रालीले एकदमै राम्रो ट्रिटमेन्ट गरेको छ। अहिलेसम्म हामीले स्थापनाकालको चौथो वर्षमा जाँदै गर्दै गर्दा हामीले दसौँ हजारलाई ट्रिटमेन्ट गरेर निको पारेर पठाइसकेका छौँ। र आयुर्वेदिक पद्धतिबाट हाम्रो यहाँ ट्रिटमेन्ट हुन्छ र आयुर्वेदिक पद्धति नै यो पाइल्स, फिस्टुला र फिसरको लागि बेस्ट पद्धति हो र योभन्दा राम्रो पद्धति अहिलेसम्म कतै पनि छैन। अब विभिन्न खालका ट्रिटमेन्टहरू नै आयुर्वेदिकबाट हुन्छ र यसमा विशेष गरेर यो पाइल्स, फिस्टुला र फिसरको बारेमा मैले जानकारी गराउँदै गर्दा सर्वप्रथम त यो पाइल्स भनेको के हो, फिसर भनेको के हो र फिस्टुला भनेको के हो, यो जानकारी हुन सबैलाई आवश्यक हुन जान्छ। किन भन्दाखेरि मलद्वारमा केही भयो भने नि हामीले पाइल्स भनिराखेको हुन्छ, त्यो पाइल्स नहुन नि सक्छ। र म अब तपाईँहरूलाई यो पाइल्स भनेको के हो त सुरुमा मैले यसकै बारेमा जानकारी दिन चाहन्छु र यसको उपचार पद्धति के छ त अष्टाङ्ग आयुर्वेद हस्पिटलमा, त्यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो पाइल्स भनेको यो मलद्वारमा देखिने एक खालको रोग हो र विशेष गरेर हाम्रो मलद्वारमा सुरुको यसको चारवटा अवस्था हुन्छ पाइल्स रोगको। र यो सुरुको अवस्थामा चाहिँ हाम्रो यो मलद्वारमा केही गिर्खाहरू आउने र ब्लिडिङ हुने त्यो पनि हुनसक्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन। र गिर्खा आएर दुख्ने त्यस्तो समस्या हुन्छ, दिशा गर्न गाह्रो हुने हुन्छ, यी समस्याहरू देखा पर्छ। यसलाई पहिलो अवस्था भनिन्छ। यो पाइल्स रोगको विभिन्न अवस्था हुन्छ, तीमध्ये हाम्रो चारवटा अवस्था अथवा चारवटा यसको अवस्थालाई हामीले यहाँ जानकारी गराउँदैछौँ। पहिलो, दोस्रो, तेस्रो र चौथो। पहिलो र दोस्रो अवस्थामा चाहिँ हाम्रो आयुर्वेदिक मेडिसिनहरूबाट नै यो रोग निको हुन्छ भनेदेखि तेस्रो र चौथो अवस्थामा चाहिँ आयुर्वेदिक विशेष पद्धति अपनाउनु पर्ने हुन्छ। त्यो बेलामा हामीले जतिसुकै जहाँसुकै मेडिसिन खाए पनि यो निको नहुने हुँदा यसको विशेष पद्धतिबाट यसको ट्रिटमेन्ट गरिहाल्नु पर्ने हुन्छ। र मैले अब यो पहिलो दोस्रो अवस्था के हो र तेस्रो र चौथो अवस्था भनेको के हो त्यसको बारेमा जानकारी गराउँदैछु। पहिलो अवस्था भनेको हाम्रो मलद्वारमा केही छ, गिर्खाहरू छ, दुख्ने हुन्छ र ब्लड आउने हुन्छ। त्यो हामीले दिशा धुने बेलामा हामीले हातमा केही गिर्खाहरू आयो कि भन्ने त्यो हामीलाई महसुस हुन्छ र यसैले हामीले पाइल्सको पहिलो अवस्था भन्छौँ। भने दोस्रो अवस्था भनेको चाहिँ त्यो हामीले दिशा गर्ने बेलामा त्यो मासुको डल्ला जुन हामीले पहिले फिल गरेको हुन्छौँ त्यो बाहिर आउने हुन्छ र त्यही डल्ला फेरि हामीले दिशा धोइसकेपछि आफै भित्र जाने हुन्छ। यसलाई चाहिँ पाइल्सको दोस्रो अवस्था भनिन्छ र यो अवस्थामा हाम्रो ब्लिडिङ हुन नि सक्छ, नहुन नि सक्छ यो दोस्रो अवस्थामा पनि। र यो दुइटै अवस्थामा आयुर्वेदिकमा प्रचुर मात्रामा मेडिसिनहरू छ। यो आयुर्वेदिकका मेडिसिनहरू खाएर नै तपाईँलाई निको हुन्छ। र अब तेस्रो र चौथो अवस्था भनेको चाहिँ तेस्रो अवस्थामा हामी पहिले जाउँ। हामीले जुन डल्ला पहिले फिल गरेको हुन्छ, जुन हाम्रो दिशा घरभन्दा बाहिर आउँछ र भित्र जाने हुन्छ, त्यो चाहिँ पछि हामीले दिशा बसिसकेपछि दिशा घर बाहिरै बस्छन् र हामीले दिशा धोइसकेपछि भित्र आफै जाँदैन। त्यसलाई हामीले हातले औँलाले धकेल्नु पर्ने हुन्छ, त्यो भित्र त्यसपछि मात्र जान्छ। यसलाई चाहिँ आयुर्वेद के अरे हाम्रो यो पाइल्सको तेस्रो अवस्था भनिन्छ। र यो बेला कुनै खालको मेडिसिनले निको हुँदैन र यसको आयुर्वेदिकमा ट्रिटमेन्ट छ र क्षारकर्म र क्षारसूत्र कर्मबाट एकदमै राम्रोसँग कहिले नबल्झिने गरी नदोहोरिने गरी हाम्रो यसको ट्रिटमेन्ट हुन्छ। र चौथो अवस्था भनेको चाहिँ हाम्रो यो जुन मासुको डल्ला हुन्छ बाहिर आएर दिशा गर्ने बेलामा बाहिर आउँछ र दिशा गरिसके पश्चात हामीले दिशा धोइसके पश्चात जुन मासुको डल्ला भित्र जाँदैन, औँलाले धकेल्दा जुन तेस्रो अवस्थामा धकेल्दा हाम्रो भित्र जाने हुन्छ भने यो चौथो अवस्थामा हामीले हातले औँलाले ठेल्दा पनि त्यो भित्र जाँदैन, बाहिर बसिराख्छन्। र यो अवस्था छ भने हामीले फर्दर तुरुन्तै आयुर्वेदिकको क्षारसूत्र जुन विशेष पद्धति भन्छ क्षारसूत्र गरेर त्यसलाई हटाइहाल्नु पर्ने हुन्छ। किनभने यो अवस्थामा चाहिँ यो मासुको डल्ला भित्रबाट बाहिर आउने भएकोले हामीलाई सङ्क्रमण हुने डर हुन्छ। र यो अवस्थालाई नै हामीले यदि हेलचक्राइ गरेर समयमा ट्रिटमेन्ट गरेनौँ भनेदेखि त्यहाँ इन्फेक्सन भएर घाउ भएर क्यान्सर हुने डर पनि हुन्छ। र त्यसैले हामी जब चौथो अवस्थामा छौँ, चौथो अवस्थामा आइसकेपछि ब्लिडिङ नै प्रचुर मात्रामा हुनसक्छ र त्यो पाइल्सको डल्ला फुट्न सक्छ। र यी कुराहरू छ भनेदेखि यदि तपाईँ कोही कसैलाई यस्तो खालको समस्या छ भने तुरुन्तै Ashtanga Ayurveda hospital and research centre प्रालीमा आउनुहोला। र यसको Ashtanga Ayurveda hospital and research centre प्रालीको विभिन्न शाखाबाट क्षारसूत्र हुन्छ। क्षारसूत्र एकदम सस्तो रेटमा भइरहेको छ, अरू संस्थाहरूभन्दा धेरै सस्तोमा हुन्छ र तपाईँलाई फेरि कहिल्यै नबल्झिने र नदोहोरिने गरी हामीले ट्रिटमेन्ट गर्छौँ। र त्यसै गरिकन अब यो मलाशय र मलद्वारमा अर्को समस्या भनेको तपाईँको फिस्टुला हुन्छ। फिस्टुला कस्तोलाई भनिन्छ भन्ने कुरा हुन्छ। यदि कोही कसैलाई फिस्टुला छ भनेदेखि तपाईँलाई त्यो एक खालको पिलो, सानो पिलो अथवा घाउ हुनसक्छ र त्यो घाउबाट पस जुन पिप भनिन्छ र त्यो पिप निस्किराखेको हुन्छ र त्यो दुख्ने पनि हुन्छ हामीलाई होइन। र त्यो हामीले निचोर्दा कहिलेकाहीँ त्यहाँबाट गनाउने खालको त्यो गन्धहरू नि, दुर्गन्धहरू नि आउँछन्। र यो फिस्टुला छ भनेदेखि फिस्टुलाको मेडिसिनहरू कुनै खालको छैन र फिस्टुलाको मेन उपचार भनेको हाम्रो यो आयुर्वेदिकको क्षारसूत्र नै हो। क्षारसूत्र गरिसके पश्चात फेरि कहिले पनि दोहोरिँदैन पनि र तपाईँलाई एकदमै राम्रो उपचार पनि हुन्छ र एकदमै राम्रोसँग निको पनि हुन्छ। र अर्को कुरा रह्यो तपाईँको मलद्वारमा हुने फिसर, जुन हाम्रो कहिलेकाहीँ हामीले खानपान मिलेन भने कब्जियत हुन जान्छ। कब्जियत हुँदै गर्दा हामीले कहिलेकाहीँ बल गरेर दिशा गर्नुपर्ने हुन्छ। त्यो बेला दिशाघर स्क्रैच भएर त्यो च्यातिन जान्छ, कुनै धारिलो हतियारले काटेको छ कि भन्ने जस्तो फिल हुन्छ। त्यो बेला हामीलाई दुख्ने हुन्छ, ब्लिडिङ पनि हुन्छ र त्यसलाई चाहिँ फिसर भनिन्छ। यो बेला चाहिँ आयुर्वेदिकको मेडिसिनहरू खाएर र तपाईँले मनतातो पानीमा विभिन्न खालको जडीबुटी हालेर बस्नुभयो भने निको हुन्छ। यसको लागि तपाईँले क्षारसूत्रै गर्नु पर्दैन। यो चाहिँ अब तपाईँको फिसर हुन्छ र कहिलेकाहीँ हाम्रो यो मलद्वारबाट ब्लिडिङ भयो र त्यहाँ घाउ भएको छ भनेदेखि हामीले पाइल्स भनिरहेको हुन्छ, त्यसलाई पाइल्स भनिँदैन, फिसर भनिन्छ। र यसको तपाईँको ट्रिटमेन्ट अवधि भनिन्छ, कति टाइम लाग्ला भन्ने हुन्छ। यदि तपाईँलाई पाइल्स भएको छ भनेदेखि पाइल्सको सेकेन्ड र पहिलो र दोस्रो अवस्थामा तपाईँले मेडिसिन खानुपर्ने हुन्छ। त्यो मेडिसिन चाहिँ तपाईँको जटिलता हेरेर डाक्टर साहबले 15 दिनदेखि लिएर 1.5-2 महिनासम्म मेडिसिन खुवाउन सक्नुहुन्छ। यदि 15 दिनमा निको भइहाल्यो भने सकिगयो। यदि तपाईँको निको हुने क्रममा छ, केही बाँकी छ भनेदेखि फेरि मेडिसिन थप्नुहुन्छ र जुन थपेर ट्रिटमेन्ट गर्नुहुन्छ। र अर्को कुरा मैले क्षारसूत्र भने हजुरहरूलाई, यो क्षारसूत्र गरिसके, पाइल्सको क्षारसूत्र गरिसकेपछि जस्तो सुकै पाइल्स नै क्षारसूत्र गरिसके 3 देखि 7 दिनमा एकदमै कहिल्यै नदोहोरिने गरी निको हुन्छ र उपचार हुन्छ त्यसको क्षारसूत्र विधिबाट नै। र अर्को तपाईँको फिसर भन्ने छ, फिसरलाई हामीले खानपान बारेर मेडिसिन युज गऱ्यौँ 15 दिनभन्दा बढी एक दिन पनि लाग्दैन, 15 दिनमा एकदमै क्लियर निको हुन्छ। अरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि एनोरेक्टल सम्बन्धी अथवा यो मलद्वार र मलाशय सम्बन्धी कुनै खालको समस्या छ भनेदेखि पाइल्स, फिस्टुला, फिसर लगायतको समस्या छ, तपाईँ कतै कहीँ चेक जाँच गराउनु भएको छ, तपाईँलाई ठुलै अपरेसन गर्नुपर्छ भन्ने छ भनेदेखि ती अपरेसनहरू नगरिकन सर्लक्क तपाईँले हाम्रो Ashtanga Ayurveda hospital and research centre प्रालीका विभिन्न सेन्टरहरूमा, विभिन्न शाखाहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यो के अरे काठमाडौँको कोटेश्वर, कलङ्की, त्यसै गरिकन तपाईँको पूर्वाञ्चलको इटहरीमा, त्यसै गरिकन तपाईँको चितवनको भरतपुरमा र रूपन्देहीको बुटोलमा सम्पर्क गरेर तपाईँहरूले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई एकदम सस्तो र भरपर्दो सेवा हामीले दिन्छौँ र तपाईँहरूलाई यस्ता खालका यी र यस्ता खालका समस्या छ भनेदेखि तपाईँहरू लुकाएर नराख्नु होला, किनभनेदेखि रोगले तपाईँकै ज्यान खान्छ, तपाईँ हामीलाई नै दुःख दिन्छ। यदि हामीले त्यसको ठाउँमा कुनै पशु पाल्यो भनेदेखि अथवा तपाईँले कुनै चौपाया पाल्नुभयो अथवा कुनै पन्छीहरू कुखुरा हाँस पाल्नुभयो भनेदेखि उसले फाइदा दिन्छ र रोगलाई लुकाएर राखेर र हामीले त्यसलाई पालेर चाहिँ हामीलाई फाइदा हुँदैन, हाम्रो शरीरलाई नै नोक्सान भइराखेको हुन्छ। म यही नै भन्न चाहन्छु र तपाईँहरूले यस्ता खालका समस्या छ, यी र यस्ता खालको समस्या छ भने तुरुन्तै सम्पर्क गर्नुहोला, किनभनेदेखि यसको जटिलता भनेको हाम्रो शरीरमा क्यान्सर हुन पनि सक्छ। त्यसैले आम दर्शक महानुभावहरूलाई यसको सेवा लिनलाई Ashtanga Ayurveda hospital and research centre प्राली नै तपाईँहरूको लागि बेस्ट छ, तपाईँहरू यहीँ आउनुहोला भन्न चाहन्छु। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।